के तपाईँ जापानमा स्टडी गर्न चाहनुहुन्छ र न्यू लाइफ स्टाइल कस्तो बनाउने भनेर सोचिराख्नु भएको छ? तपाईँको जर्नी सजिलो बनाउनको लागि हामीले केही इम्पोर्टेन्ट कुराहरू चाहिँ यो भिडियोमा कुरा गर्नेछौँ। सोच्नुहोस् त, तपाईँ जापानमा आइपुग्नुभयो र नयाँ सहर, विश्वविद्यालय र कल्चर फेस गर्दै हुनुहुन्छ। यी सजेसनले तपाईँलाई पहिलो दिनदेखि नै सिम्पल र सेल्फ कन्डिसन बनाउन हेल्प गर्नेछ। नमस्ते, आजको भिडियोमा हामी जापानमा विदेशी विद्यार्थीहरूको लाइफस्टाइल सुरु गर्दा तपाईँलाई मद्दत गर्ने केही महत्त्वपूर्ण सजेसनहरू प्रस्तुत गर्छौँ। यो भिडियोमा तपाईँलाई जापान आउँदाखेरि कसरी सजिलो हुन्छ भन्ने कुरा देखाउने कोसिस गरेका छौँ। भिडियो लास्टसम्म हेरिदिनु होला। Finding a place to stay. जापानमा आउँदा पहिले प्लेस खोज्नुहोस् कि बस्ने कहाँ हो भनेर। विश्वविद्यालयको बस्ने ठाउँ, स्थानीय रियल इस्टेट एजेन्टसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँले आफैले पनि एप्लिकेसन खोजेर त्यहाँबाट पनि खोज्न सक्नुहुन्छ। जस्तै एप्लिकेसनको नाम रहेको छ सुमो, एट होम, अपामान्सन, रियो प्यारेसो, अरू धेरै कुराहरू छन्। र अर्को छ एडजस्टिङ गर्न सक्नुहोस् यहाँको कल्चरसँग। जापानको संस्कृति र परम्पराहरू बुझ्न महत्त्वपूर्ण छ, किनभने यो लाइफस्टाइलको लागि चाहिँ के अपेक्षा गर्ने भनेर जान्नका लागि आधारभूत सांस्कृतिक नियमहरू पनि सिक्न जरुरी छ। र अर्को छ भाषा। जापानिज ल्याङ्ग्वेज सिक्न चुनौतीपूर्ण हुन सक्छ। यसले तपाईँलाई त्यहाँको जीवनलाई अझ रमाइलो बनाउन मद्दत गर्नेछ। यी आधारभूत जापानिज शब्दावली र वाक्यांशहरू पनि ध्यान दिनुहोला। And you can also learn from internet. Comment गर्न सक्नुहुनेछ, एप्लिकेसन म तपाईँलाई सेवकाई गर्नेछु। र अर्को छ यहाँको हेल्थ केयर। जापानमा स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्स अति अनिवार्य छ। हेल्थ इन्सुरेन्स कार्ड तपाईँले प्राप्त गर्नको लागि तपाईँको जुन स्याक्सो जानुपर्ने हुन्छ, जहाँ तपाईँको आवश्यक कागजहरू चाहिँ पेस गर्नुपर्ने हुन्छ, जस्तै जाइरो कार्ड होइन। र अर्को छ मनी म्यानेजमेन्ट। ब्याङ्क खाता खोल्न र आर्थिक व्यवस्थापन गर्नका लागि आवश्यक कदमहरू पुरा गर्नुहोस् र तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ ओपन गर्नुहोला। र छ अर्को लोकल ट्रान्सपोर्ट। जापानको यो सार्वजनिक यातायात प्रणाली बुझ्न अति महत्त्वपूर्ण छ। यातायातको लागि कार्ड, नेटवर्कहरू प्रयोग गर्न कसरी गर्ने भनेर त्यो पनि सिक्न जरुरी छ। र साथै तपाईँले गुगल म्याप युज गर्नुहुन्छ भने गुगल म्यापबाट पनि मजाले हेर्न सकिन्छ। यो भिडियोमा हामी तपाईँलाई केवल आधारभूत सुझावहरू मात्र दिएका छैनौँ, तर जापानमा आफ्नो जीवनशैलीलाई कसरी रमाइलो बनाउनका लागि इन्साइडर टिप्स पनि दिने गरेका छौँ। स्थानीय रेस्टुरेन्ट, सिक्रेट डेस्टिनेसन र रमाइलो स्थानहरूको बारेमा तपाईँले बुझ्न जरुरी छ, जसले तपाईँको जुन अनुभव हुन्छ नि त्यसलाई अझ विशेष बनाउनेछ। यदि यी सुझावले तपाईँलाई हेल्प पुगेको छ भने हाम्रो च्यानललाई अझ बढी जानकारीका लागि हेर्न नबिर्सिनुहोला। जापानमा स्टडी गर्न या तपाईँको जापानको लाइफ स्टाइल सम्बन्धी अन्य उपयोगी भिडियोहरूको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै नोटिफिकेसनको लागि चाहिँ बेल आइकन थिचिदिनुहोस्। तपाईँको जापानको यात्रा अझ रोचक र सन्तोषजनक बनाउन हामी यहाँ छँदैछौँ नि। र लास्टमा के भन्न चाहन्छु भने तपाईँ जापानमा नेपालीले जापानिज ल्याङ्ग्वेजमा दिएको स्पिच सुन्न चाहनुहुन्छ भने तपाईँले यहाँ क्लिक गर्न सक्नुहुनेछ।